बतासे भट्टराईले उडाएको रकम त्यो झोला हाल्ने त्यही त हो नि। झोला
होइन, जनताको दुःख कथा व्यथाहरू बोकेको छु त्यो झोलामा भन्छन् प्रधानमन्त्री ओली।
ट्रके हुन्, ट्रके यिनीहरू झोले होइन, यिनीहरू ट्रके हुन्, ट्रके। कहाँ अरब झोला हटाउँछ?
तर जनताको दुःख कथा व्यथाहरू चाहिँ त्यही झोलामा बोकेका छौँ भन्छन् नि प्रधानमन्त्री ओलीदेखि सबै नेताहरूले।
व्यापक बोकेका छन्। बद्राचार्य त्यो मर्दन भाइलाई घर लबै बोदियो, 10 लाख हालिदियो, ज्यानमा र ज्वालाले दुईजना मारिदियो, हेलिकप्टरमा लिएर गएर लासै बुझाइदियो, लासै बुझाइदियो। उद्योग धन्दा गरे मान्छेमा त्यो जनता छोराको आएर लाइन काटिदियो, उद्योगपतिको आएर लिएर गएर पैसा मिना गराइदियो। के गर्नु?
खुसी भएका छन् कार्यकर्ताहरू, ट्रेन चलाएका छन्, म झोले हुँ भनेर गर्व गरेका छन्, तपाईँलाई किन आपत्ति भन्ने कुरा होला नि त फेरि।
गरून् न भन्या कस्तो कुरो गरे उनीहरूले, गरून् न। मलाई सिङ्गो पार्टी नै आपत्ति भएपछि मेरो आपत्ति अर्थ होइन नि त। फेरि म ती केटाहरूले त्यसो गरे भने आपत्ति हो र? यो देशमा बहुदलीय व्यवस्था आए पछाडि विकासै भएन, के पनि भएन भनेर गाली गर्ने उफ्रेर हिँडेको मान्छे हो र म? त्यही विकास यतिले हुन्थ्यो, यति समयभित्र हुन्थ्यो, त्यति समयभित्र नि गरेन, यति पैसाले नि गरेन, बाँकी रहेको किन खाइस्? यो मेरो सवाल। 17 अरबको मेलम्ची 34 अरबमा बनाएको भए पनि मलाई आपत्ति थिएन, पानी आउनु पर्थ्यो। 72मा पानी पनि आएन, मेरो आपत्ति। 80 सालमा फास्ट ट्र्याक बनिसक्नु पर्थ्यो, 2 अरबको प्रोजेक्ट 4 अरब, 2 खरबको प्रोजेक्ट 4 खरब जाने भयो, 85मा नै नआउने भयो, यसको लागि आपत्ति।
त्यो त रेल आएन, घर घरमा पानी, घर घरमा ग्यास आएन।
मलाई आपत्ति। काठमाडौँका यी होइन, यो पहिरो लडेर त्यो प्लेनमा जानुहोस् तपाईँले, माथिबाट फोटो खिच्नुहोस् होइन। अनि ऊ त्यो मेलम्चीको पहिला बगाएको ठाउँ छ नि त, मेलम्ची बगाएको ठाउँ, पहिरो लडेको ठाउँ हो त्यो, बाढीले आएर बगर त्यो बगर त्यो माथि हेलिकप्टरबाट हेर्दाखेरि त्यो बगर र यो काठमाडौँ सहर उस्तै छ।
पानी परेपछि बन्द हुने ठाउँ भन्नु न।
मेलम्चीको रहे बगर र काठमाडौँको सहर उस्तै छ माथि एयरपोर्टबाट हेर्दा। पहिरो लडेर ऊ जाम भएको ऊ जस्तो जम्मै ढुङ्गै ढुङ्गा थुप्रिया ठाउँ जस्तो छ। हेर्नुहोस् है, विश्वका सहरहरू कस्ता छन्? टक्क खुल्ला क्षेत्र, स्ट्रेट बाटाहरू, अनि त्यस पछाडि गएर एकनास घरहरू, अनि लामो लामो समयसम्म गाडीमा सर्र गएर गएका त्यस्ता ठाउँहरू छन्। त्योभन्दा राम्रो ठाउँ, 10 घन्टा घाम लाग्ने ठाउँ, वातावरण not more than 32, अहिले 32 भन्दा माथितिर गएको त ए ढलान तातेर गएको, पिच तातेर गएको त हो नि, not more than 32, अनि not less than -2 जस्तो काठमाडौँ, दिनको 10 घन्टा जहिले पनि घाम लाग्ने त्यो सहर पहिरो लडे जस्तो बनाएर अनि मैले गरेँ भन्ने, अनि मैले विकासको समर्थन गर्नुपर्ने। मेरो गाउँमा बाटो 30 करोडको पिच, मलाई आपत्ति छैन, मेरो गाउँमा 30 करोड रुपियाँ लगानी भयो, बाटो बन्यो, पिच भयो, मेरो लागि बढी हो र त्यो होइन नि। तर मैले 100वटा बस यहाँ रिजर्भ नगरेदेखि त्यहाँको वडा अध्यक्षले 1100 भोट लिएर आएर चुनाव जित्दैन हो। उपभोक्ता छैन, खर्च किन गरे हो भन्न खोजे मैले त्यो।
होइन, जस्तो बोधराज सर, तपाईँले अघि शीर्ष नेताहरूले म झोले हुँ भन्दै गर्दा त्यो झोलामा के बोकेको छ भन्दा पोल खोलिदिनु भयो। त्यो सामान्य कार्यकर्ता जसले एक रुपियाँ पनि कहीँबाट पाउँदैन, नेताको आसेपासे पनि छैन, तर त्यसले पनि गर्वका साथ म झोले हुँ भनेर सेयर गरिरहेको छ। त्यो सामान्य मान्छेको झोलाभित्र चाहिँ के छ खुलाइदिनुहोस् न आज।
त्यसलाई यस्तो छ, त्यो दाइ मलाई जागिर लगाइदिनु न है भनेको छ त्यसले। यो मान्छे पदा पुग्यो भनेदेखि मैले जागिर खान पाउला र मलाई सजिलो होला भन्ने आश गरेको छ त्यसले। अब त्यो झोला एउटा हालिदिँदाखेरि बोल्ने ठाउँ बाँकी रहन्छ नि त। म पनि तपाईँको हो झोले भनेर लेखाएको छु नि त दाइ, म पनि त झोले हो नि भन्न त पाएँ नि त। म पनि झोले हो दाइ भन्न त पायो हो। तपाईँ हामी उस्तै हो उस्तै हो भनेर भने जस्तै त हो नि। त्यो झोले भन्न पाइन्छ भनेर भने हो, मलाई थाहा छैन भने तपाईँले अब जति भन्नु 28 लाख भोट लिएर आयो नेकपा एमाले, झन्डै झन्डै 28 लाख भोट लिएर आयो नेपाली काङ्ग्रेसले होइन। त्यो झोले पार्टीको 3 लाख र यो आर्जुको प्याउ पार्टीको होइन शरणार्थी राणाको पार्टीका 3 लाख कार्यकर्ता, यी फटा डाका जति जम्मै त्यति मात्रै हुन् क्या, बाँकीका 24 लाख छन् नि। चुनाव आयो भने पनि गोरु गोजीको बरु 20 रुपियाँ खर्च गरे होलान्, 10 रुपियाँ पार्टीको खाएका छैनन्। जागिर माग्न जाँदैनन् तिनीहरू, आफ्नो खेता खेती गर्छन्, काम गर्छन्, बस उनीहरू एमाले हुन्, सूर्यमा छाप लाउँछन्।
हजुरबाउ एमाले, बाउ एमाले, आफू एमाले
त्यो पनि होइन, त्यो नि होइन, गाउँघरमा जम्मै मिलेर बसेका ठाउँ एकै ठाउँ छन्, एमालेहरूको ग्रुपमा छ, त्यसबाट वडाध्यक्ष हुन्छन्, एमाले नेतालाई भनेर हुन्छ, के गरेर हुन्छ, त्यो गाउँको काम पनि गर्छन्। काङ्ग्रेसमा पनि त्यस्तै मान्छे छन्, नखाइकन पनि गर्नुपर्ने। अहिले पछिल्लो चरणमा यी झोलेहरूको 3 लाख जम्मा भए पछाडि चाहिँ ती सबै परिष्कृत भए, ती पछि हटे, ठेकेदारसहित काठमाडौँ बढ्ने, अनि ल्यान्ड क्रुजर चढेर जाने, 5 करोड 10 करोड रुपियाँ पैसा थमाइदिने, टिकट समाइदिने, अनि यो झोले हामी झोले हो, झोलेले झोलेलाई भोट हाल भने पछाडि बिचरा त्यसले झोलेलाई आफ्नो पार्टी भनेर बसिया छ, नहाली भएन। अनि हाम्रोलाई भनेर हाल्दाखेरि होइन, काकालाई भन्दा हाल्दा डाकालाई पर्यो, होइन, हाम्रो भने चाम्रो पर्यो, अनि भ्रष्टाचारलाई दिनु पर्यो, नदे अर्कालाई दिन मन छैन, आफ्नो डाका हो, थाहा छ, थाहा हुँदैन डाकै भए पनि आफ्नै त हो नि। अब नजिकै बरु टाढाको मन्दिरभन्दा देउताभन्दा नजिकै भूत आफ्ना छिमेकी हुन्छन् भने पछाडि अनि यी भूतलाई भोट हाले, अब भूतले लुड्याउनु लुड्याए कि
नजिकको भूत प्यारो हुन्छ। जस्तो झोले भएर भ्रष्टाचारीको झोला बोक्ने भन्दा जाँड खाएर भोला बोक्नेको इज्जत हुन्छ, विश्वास हुन्छ भन्छन्, हो त त्यसो भए?
एकदम एकदम। यो भ्रष्टाचारीको झोलेले, यो भ्रष्टाचारी झोले हो, यो स्वाभिमानी झोले होइन। यो झोले ओलीले लेखेको त्यो जुन स्ट्याटस छ नि, उनले माइला मुखियालाई इङ्गित गर्दै लेख्या हो, राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर राख्या, कसैका दरबार के वंशाणुगतको झोले नहुनु भनेर, ऊ खुदका लागि मात्रै काम छ। जब उसको त्यो वर्ड, त्यो कम्बोडिया रिमाल, पान्ड्याकी पोखरेल, आठाने पौडेल, त्यो लेयरले हाल्न थाल्यो नि, ती पनि झोलाको संरक्षणका निम्ति हाले। त्यहाँभन्दा तलतिर झरेका झोलेहरू, ती झोलेहरू तातो न भुत्लाका झोले, त्यो लेख्नु नै गलत थियो।
ए भनेपछि ज्ञानेन्द्रलाई च्यालेन्ज दिनको निम्ति म झोले हुँ भनेर त्यो सेयर गरे, क्याप्सन लेखे, अभियान चलाए।
च्यालेन्ज होइन भने त्यस्तो हुँदै होइन। सुन्नु न, त्यो ज्ञानेन्द्रलाई च्यालेन्ज के पनि होइन। भएको के पहिला कुरो बुझ्नुहोस्। यो यथार्थमा भएको घटना 15 गते मान्छे बोलाएको खड्गप्रसाद गिरीले काठमाडौँमा कब्जा ठोक्नलाई होइन, काठमाडौँ कब्जा ठोक्नलाई मान्छे बोलाएको, 35 देखि 40-50 हजार टिकट माग्ने कार्यकर्ता काठमाडौँभित्र छन्, 3500 जना जम्मा भएनन् गणतन्त्र गर्न।
काठमाडौँ कब्जा गर्ने भनेको नि मेन भा।
राजेन्द्र ओलीको भिड रत्न पार्कमा थेगी नसक्नुभयो। त्यस पछाडि ती कार्यकर्ता भेट्न आए पछाडि तिमीहरू अस्ति किन नआएको, तैँले मान्छे किन नलाएको? कम्तीमा सोभियुको सभापति, सचिव, कोषाध्यक्ष, भाइटल पोस्टका भ्याउने जति, अनि महिला सङ्घका सङ्गठनका, अनि युथ फोर्सका हो, युथ फोर्सका केटाहरू जम्मै वडा कमिटीसम्म छ नि त युथ फोर्स।
उपत्यका क्रियाशील सदस्य उपस्थित गरायो भए पनि त धेरै हुन्थ्यो होला नि।
उपत्यकाका क्रियाशील सदस्य छोडिदेऊ न, उपत्यकामा निर्वाचनमा भाग लिने, टिकट माग्दाखेरि कम्पिटिसन गर्ने, एउटा वडामा 5 जना, एउटा पदमा 5 जना दरले, त्यो हिसाब गर्दा नि के 30-40 हजार छ। त्यति मान्छे आएन। अनि नआए पछाडि तिमीहरू किन नआएको भनेर कार्यकर्तालाई थर्कायो। अस्ति मैले बोलाउँदा जुलसा नआउने, अहिले काम चाहिएर चाहिँ मेरो घर आउने भने पछाडि हुन्थ्यो नि बा, आउने भने त हो नि, साथीभाइलाई जाउँ भनौँ, ओलीले राम्रो गर भन्ने बित्तिकै ऊ झोले बोलो भन्छन्, बोलिसक्ने छैन बा, झोले भनिहाल्ने। कतिजना झोले भनिया सुन्नु बा, गाह्रो भयो भनेपछि ए केटा हो तिमीहरूलाई चाहिँ गाह्रो भयो, उसो भए मै झोले भन्ने पछाडि झोल्यासँग गर न केटा हो भनेर अनिल लेखा झोले
पृथ्वीनारायण शाहको त केही then छैन भनिसक्यो प्रधानमन्त्रीले।
को त्यो त दिमाग खुस्के पछाडि जे पनि हुन्छ,
के को पृथ्वीवध? पृथ्वीनारायण शाहले केही गरेका छैनन्, आफ्नोभन्दा अरूको अस्तित्वै नस्वीकार्ने व्यक्तिले देशको हितको निम्ति हुन्छ भन्ने आरोप आयो।
त्यो छोड्दैन। त्यो खड्गेगिरीले सुन्नु न, पृथ्वीनारायण शाहले पैसा उठाएर भने आन्दोलन गरेर जोडिया थियो।
खड्गे गिरीले त्यहाँ एउटा सिलिन्डर उठाएको देखाएको छ नि तपाईँले। 100 करोड ख्वाप ख्वाप 100 करोड
प्रमाण छ भन्ने कुरा होला, फेरि अहिले कोही बाँकी राख्थेन नि विरोधीहरूलाई।
कसको प्रमाण छ भनेर तपाईँ प्रमाण खोज्नलाई न्यायालय हो तपाईँ? भ्रष्टाचार गर्ने प्रमाण के छ म देखाउँला, तपाईँलाई प्रमाण चाहियो भने पनि दिउँला, तर ज्यामितीय प्रमाण आउँछ, अर्थमेटिकबाट आउँदैन, अल्जेब्राबाट आउँदैन, ज्योमेट्रीबाट आउँछ। अनि शैतान निवास 5.5 अरब आम कर्णालीमा बस्ने मुख्यमन्त्रीलाई यहाँ मुख्यपत्नी निवास बनाउनु पर्छ, प्रमाण त्यही हो। कर्णालीमा बस्नेलाई यहाँ लिएर आएर बस्ने ठाउँ बनाउनु पर्छ,
देख्नु भएन भैँसेपाटीमा त्यत्रो दरबार बनेको?
त्यो शैतान निवास, भैँसेपाटीको शैतान निवास किन बना हो? अर्को मैले अहिले भने मेलम्ची 17 को 34 बनेर पानी आउनुपर्छ नि, 17 को 34 नबनेर 34 को 72 हुँदाखेरि पानी आउँदैन। यो भ्रष्टाचार, यो प्रमाण। 2 वर्ष अगाडि बढ्न पर्ने त्यो काभ्रे जाने बाटो जम्मा 2 हप्तामा, 2 हप्ता 14 दिनमा पिच गरेर तल निस्किन सकिन्छ। वर्ल्ड वाइज त एकै दिने काम हो, मेरो देशको वातावरण हेर्दा जम्मा 14 दिनमा पिच गरेर पारी पुग्न सकिन्छ तल, त्यो धुलिखेलबाट तलसम्म 14 दिनमा। 4 वर्ष 14 दिनमा पनि जस्ताको तस्तै छ हो। त्यसको लागि त्यसले खायो। अनि त्यो खाने बेला त काम गर्ला ठेक्का त खड्ग प्रसाद गिरीले ल्याए होइन, त्यसलाई किन दोष लाइस भन्नु होला। त्यसको निगरानी गर्ने हेडको
सरकार हो, प्रमुख हो, स्वाभाविक हो।
उही होइन। अनि त्यो सबैको जिम्मेवारी कसले लिनुपर्छ? खड्गे गिरीले।
त्यो त नलिने भनिसके नि, कर्मचारी सचिवहरूले भ्रष्टाचार गर्यो भने त्यसको मुख्यमन्त्री प्रधानमन्त्री कहाँ जेल जान्छ भन्ने भइसक्यो।
ठिक छ, कर्मचारी र त्यो ठेदारहरूले दिएको घुस नलिने हो भनेदेखि नि, यिनले घुस नसमाते भोलिपल्ट छ नि, योका त 450 गुणा यो बढी ठेकदार र कर्मचारी पूजा गर्न योग्य हुन्छ।
देख्नु भएन भिजिट भिसा त्यत्तिकै सेलाएको एयरपोर्टको सेटिङ।
त्यो त अब अप्राङ्गिक माग राखिहाल्यो नि त्यहाँ, छान्नै नसक्ने गरी।
विपक्षी पनि मिलिसक्यो आएर।
न्यून भिजिबिलिटीलाई मात्रै हाल्दाखेरि पूर्व गृहमन्त्रीहरू पनि तान्नुपर्छ, भिजिट भिसामा मान्छे उडाउनु थाले दिनदेखिको तान्नुपर्छ। विगत 10-11 वर्षदेखि मान्छेहरूले त्यो केसबाट पैसा कमाइरहेछन्। गृह मन्त्रालयको सबैभन्दा आम्दानीको स्रोतै त्यही हो, हाफक दिनको
50 लाख भनिदिनु न बुझ्ने भाषामा होइन।
होइन, आधी करोड हाफक होइन, आधी करोड त्यो हाफक त्यो खाने।
हाफको।
अब अहिले कसले खान्छ त्यो आधी करोड रुपियाँ पैसा गिरिबन्धु ओलीलाई, व्हाइट बडी देउवालाई, अनि त्यस पछाडि गएर त्यो न्यून भिजिबिलिटीलाई, अनि त्यो अध्यागमनको त्यसैलाई, अनि अख्तियार आवश्यक परे अदालत शुद्ध पुऱ्याइन्छ। एउटा भए त त्यो 5, 7, 10 लाख आयो नि त, त्यो जग्गा दलालले बाँडेर खाने
यो झोले ट्रेन चाहिँ कतै मोदीको सिको गरेका हो, त्यो कुमको हाइट बराबर बनाउन खोजेका हो।
कसले
मोदीले पनि त म चौकीदार हुँ भनेर सेयर गरेका थिए नि त पोहोरतिर अस्तितिर। यता ओलीले पनि म झोले हुँ भनेर त्यस्तै पोस्टर थिम सेयर गरे।
त्यो पर्दैन। ओलीको एउटा कस्तो बानी छ भने नि, कसैले केही बोल्दै लिएर गयो भनेदेखि युट्युब हेरेर चलाइरहने हो, सुनिरहने हो, सुने पछाडि घतलाग्दो कुरो चित्त बुझ्दो भयो भनेदेखि त्यसलाई कार्यक्रम राखेर प्रस्तुत गरिहाल्ने हो, झ्याला निस्किहाल्ने हो, भनिहाल्ने हो होइन, बादलीमा निस्किहाल्ने हो, बोलिहाल्नुपर्छ उसलाई। अर्को उसलाई गाली गऱ्यो भने त्यसको जवाब फर्काइहाल्नुपर्छ। उसले कथा कहानी पढ्दै हेर्दै लिएर गयो भनेदेखि त्यो लिएर गएर अर्को प्रस्तुत गरिहाल्नुपर्छ। कसैले केही काम गरिहाल्यो भने गरिहाल्नुपर्छ होइन। सबै नकारात्मक भन्नु हुँदैन। यो फटाले संरक्षण भ्रष्टाचारीको गरे हुनाले खड्ग प्रसादलाई गाली गर्नु परेको हो। नेतामा हुनुपर्ने गुण त भएको मान्छे हो, गुण सीमा नाघे गुण बढी भएको हुनाले यसलाई गाली गर्नु पर्यो हो खड्ग प्रसाद गिरी।
होइन, अब कोही जनताहरू एमालेको झोले त खुलेरै भन्न पाइयो होइन, काङ्ग्रेसको भन्दा अलिअलि आपत्ति जनाउलान्, माओवादीको, रासोपाको, राप्रपाको भन्दा कोही अब राजाको झोले रैती पनि भनिरहेछन्। अब तटस्थ जनता चाहिँ कसको पक्षमा, कसको झोला बोक्दा चाहिँ देश बन्ला बोधराज सर? अन्तिममा छौँ हामी।
जनताले यिनीहरूको झोला बोकेर हुँदैन, राजाको बोकेर नै हुँदैन। अब सिस्टम एप्रोचको होइन, यो काम यो मितिमा यसरी हुन्छ भन्ने कुरो थाहा पाए पछाडि जुन विधि र पद्धतिलाई अवलम्बन गर्ने गरी विधि र पद्धतिको प्रकार जसले प्रस्तुत गर्छ त्यसलाई स्वीकार्यो भनेदेखि जसको झोला बोके पनि के फरक पर्दैन। तर अब माओवादीले नानीबाउ दाहालको झोला बोकेर झोले भनेर त्यो ढुङ्गा हान्न हिँडेर काम छैन। मुक्तिको छोराले मुक्ति दिन्छु भनेर मुक्तिको छोरा देखा दिन टिको लाउनेको मात्रै उद्धार गर्ने हो त्यसले, अरूले गोलखाँड त्योबाट आश गर्नु हुँदैन, होइन, हुँदैन। शेरबहादुरले स्वास्नीको र छोराको सम्पत्तिदेखि सिवाय उसले अर्को देख्दैन, होइन। त्यसकारण सहन्छ, राम्रो गुण लाग्यो होला भनेर भन्नु, छेउमा गए खान पाए पैसा लिएर काम गरिदिन्छ त्यो गर्देला, त्योसँग आश गऱ्यो भने राज्य डुबो। ओली गफ लाउँछ काम गर्दैन। अब यसका गफ सुनेर घिउको लड्डु मनको लड्डु घिउसँग खाएर सुख पाउँदैन। नानीबाउ दाहालले कहाँ लिएर गएर छोडिदिन्छ भन्ने कुरो, बिचबाट कहाँ छोड्छ भन्ने कुरो थाहा छैन, होइन। त्यसले भनिहालेँ मैले, होइन, मुक्तिका छोराले मुक्तिको छोरा दिँदैन, होइन, टिको लाउनेको मात्रै उद्धार गर्छ, अरू कसैलाई के पनि गर्दैन। यिनका पछि लाग्नु हुँदैन। सिस्टम एप्रोच खोजौँ र अर्को अब नेतृत्व त्यस्तो खाले खोज्यो भने खोजियो, सुध्रियो भने सिद्धि यिनीहरू।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।